पत्ता साफ बनाउनु पर्छ। किन भन्नुहोस् त?
किन
शेरबहादुर देउबाको ओखलढुङ्गा कहाँबाट आउनु भएको, कति त्यत्रो सम्पत्ति कहाँबाट आयो?
डडेलधुराबाट?
डडेलधुरा कति कहाँबाट आयो भन्नुहोस् त? तिनका डडेलधुरा त्यत्रो विकट गाउँमा त्यत्रो सम्पत्ति थिए, डलर कुहिने डल्ने गरी।
होइन, देउबाको घरमा भेटिएको पैसा त त्यो एआईले बनाएको नक्कली हो।
त्यस्ता हावादारी कुरा गर्नुहुन्छ तपाईँहरू जस्तो मिडिया मान्छेले।
सचिवालयले त्यही भनेको छ।
उसको सचिवालय त उसकै हो त, जे पनि भन्छ नि, भन्दैन? त्यत्रो माछा बोकेर लगायो भने याइले बना होला, डढेर त्यो प्रत्येक व्यक्तिको हात हातमा भएको डढेका बिटाहरू सबै याइले बन, यस्ता कुराहरू गर्नुहुन्न। हामीले सत्यमा आधारित रहेर तथ्य कुरा गर्नुपर्छ। नवीन ढुङ्गाना भन्ने पत्रकारलाई होइन, सिधा कुरा उहाँलाई धम्कीसम्म मार्ने धम्कीसम्म आएर चाहिँ कोही डराउनुहुन्न राष्ट्रको लागि, बुझ्नु नि?
मार्ने धम्कीसम्म आयो भन्ने कुरा।
यो पैसा कहाँबाट, जनताको खुन र पसिना नचुसेको भए त्यहाँबाट कसरी आउँछ भन्नुहोस् त? हिल्टन होटलकै कुरा गर्नु, उसको प्रकाश, उसको छोरोको कमाइ के हो भन्नुहोस् न?
जुन आगो लागेको थियो अहिले जुन आगो लगाइदिए जेनजी युवाले,
प्रचण्डको तपाईँको चाहिँ हिजोको हविगत के हो भन्नुहोस् न? 10 वर्ष जनयुद्धमा
जङ्गलबाट चप्पल पड्काउँदै छिरेका थिए।
आएको होइन। आज लुइसका ब्याग बोक्ने छोरीहरू कहाँबाट भए? कमसेकम हरि त मनमा हुनुपर्छ नि, पर्दैन? अस्ति सूर्य थापाले बोले सुने क्या मैले, केपी ओलीको 8वटा घर जलेछ अरे। केपी ओलीले 8वटा घर बनाउने पैसा कहाँबाट ल्याए? जागिरे हो, जागिरे हो भने भनिदिनुहोस् न त।
होइन,
अनि भ्रष्टाचार नगरेर कसरी बनाए त भन्नुहोस् त? मेरो बोली हो र 8वटा घर जले केपीको भन्नेको? सूर्य थापा भन्ने मान्छेले गरे नि, उसको भक्तले।
हो।
तसर्थ हेर्नुहोस् त, यो सबै प्रमाणित भइसकेको छ, भ्रष्ट हुन्। सुशीला कार्की यसमा खुट्टा कमाइन् भने योभन्दा ठुलो बेइमानी र घात जेन्जीमाथि के पनि हुनेवाला छैन। जेन्जीले पनि सोचेर अब के गर्नुपर्छ, मन्त्रीमण्डल तपाईँले आजसम्म निर्माण भएको छैन, देख्नु भएको छ?
जेनजी युवाले त भनिसके, सरकार बनेको लगभग एक महिना पुग्न थालिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाएको छैन।
सुन्नुहोस् न,
प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ 11 जना मन्त्री बाहेक बढी हामी बनाउँदैनौँ, 11 जनाको मन्त्रीमण्डल बनाउँछु भनेको त, तर 11 जनै पुगेका छैन अहिलेसम्म।
सुन्नुहोस् न, सुन्नुहोस्। यस्तो मन्त्रीमण्डल बन्यो, उसले
अब के जेनजी युवाको पनि सहभागी हुनुपर्छ तपाईँको माग के कस्तो छ तपाईँको?
यस्तो छ, जेन्जी युवाले मन्त्रीमण्डल चलाउन सक्छ सक्दैन म त्यो भन्न सक्दिनँ, कोही कोहीमा होला, बुझ्नु नि।
हो।
राज्य चलाउनु र अरू चिज चलाउनु फरक चिज हो, जोक गर्नु हुँदैन, राष्ट्रियता हुन्छ त्यहाँनिर। उसले सम्बन्धित विषय बुझेको हुनुपर्छ। जस्तो कानुन मन्त्री कसलाई बनाउन पर्थ्यो, परराष्ट्र मन्त्री कसलाई बनाउनु पर्थ्यो, मलाई भन्नुहोस् न, म भनिदिइहाल्छु। नारायण घिमिरेलाई बनाउनु पर्थ्यो, वरिष्ठ अधिवक्ता हो। म चिन्दिनँ फेरि उहाँलाई, किन मैले त्यो भन्दै, उहाँ परराष्ट्रमा ल पढाए मान्छे हो कि परराष्ट्र सम्बन्धी ज्ञान भएको मान्छे हो र वरिष्ठ अधिवक्ता पनि नेपालको हुन् एउटा। हेर्नुहोस्, हामीले त सुशीला कार्कीले केही गल्ती गर्छ कि भनेर पहिल्यै भनेको थियौँ। हेर्नुहोस् यहाँ
यदि तपाईँले भनेअनुसार अहिलेको विषम परिस्थितिलाई सम्हालेर तत्काल प्रधानमन्त्रीमा को आउनु पर्थ्यो त तपाईँले देखेको? अहिले त गृहमन्त्री के अरे प्रधानमन्त्री त सुशीला कार्की बालेन शाहले जुन सपोर्ट गरेर अगाडि सार्नु भएको, जुन 3 दिनसम्म जेनजी युवाले जब देश सेनाले सङ्कटकाल घोषणा गरेको थियो, 24 घन्टा सेनाले हातमा लगेको थियो, त्यतिखेर जेनजी युवाहरूले बालेन बालेन भनेर 3 दिनसम्म गुहारे, तर बालेन कहाँ गए कता गए दुलम पसे, तर
मान्छेलाई सुन्नु न, अहिले सुन्नु न, ल सुन्नुहोस् है, तपाईँलाई आज म तथ्य कुरा भनिदिउँ।
ल खुलस्त तरिकाले भनिदिनुहोस्
जनताले साँच्चीकै मनन गर्ने मान्छे भनेको मेरो विचारमा प्रधानमन्त्री बन्ने लायकको दुईटा व्यक्ति थिए, सुशीला कार्की बाहेक।
को को हुन्, ल भनिदिनु।
सुशीला कार्की त असंवैधानिक पनि महाअसंवैधानिकबाट बनायो नि त, तै पनि ठिक छ, आन्दोलनबाट ल्याएकोले मान्यो त्यसलाई, गर्दै भए हामीले त्यसलाई उसले भन्नेवाला थिएन।
हो
प्रधानमन्त्री बनाउन पर्ने भनेको उहाँकै सल्लाहकार हुनुहुन्छ के अरे केदार भक्त माथि, उहाँ जेन्टल मान्छे हो, केदार भक्त माथिमा हुनुपर्छ एक नम्बरमा। दोस्रो कुरा कसैलाई तितो लाग्न सक्ला, यो देशको क्यापेबल मान्छे भनेको, यो देशको निष्कलङ्क मान्छे बाबुराम भट्टराई पनि हुनुपर्छ। जोसुकैले जेसुकैको कुरा गरोस्, ललिता निवासमा उसको बाबुराम भट्टराईको नाम मुछे होला, तर राष्ट्रको लागि चाहिने मान्छे होला, ऊ नेतृत्व गर्न सकेनन् होला, राष्ट्रको लागि चाहिने मान्छे बाबुराम भट्टराई लेखेर राख्नुहोस् ल।
मुछिएको छ।
म त्यति चाहिँ ग्यारेन्टी भनिदिन्छु क्या उनलाई, किनभने मैले सबै नेताहरूलाई देखेको छु हेर्नुहोस् यहाँनिर, बुझ्नुभयो नि। त्यस कारणले राष्ट्र निर्माण गर्नको लागि फलानो तिलानो भनेर जोक गरेर बनाउने होइन। तत्कालीन अवस्था हामीसँग सल्लाह गरिदिएको भए हामी यो सल्लाह दिने। केदार भक्त माथिमा पनि उनी बेसी भइसकेमा धेरै क्यापेबल मान्छे उनीहरू, बुझ्नुभयो नि। त्यस्तै बाबुराम भट्टराई यो दुईजना पात्रमा बनाउन पर्थ्यो। सुशीला कार्की आएर पनि कमसेकम जेन्जीको मागलाई पुरा गर्दै भए त हामीलाई सही हुने थियो के।
यतिखेर त अब जनताले जुन आशा गरेका थिए, जुन अपेक्षा गरेका थिए, निराशामा परिणत हुन थालिसक्यो।
निराशामा परिणत हुन हामी दिन्नौँ। च्यालेन्ज भयो सुशीला कार्कीलाई, च्यालेन्ज भयो ओम प्रकाशलाई। छिटो गरेन भए हिजो हतियार भएको पुलिसले त्यत्रो सरकारले त सकेन यार, आज त्यही जेन्जीले बनाएको चाहिँ के सुशीला कार्कीले र ओम प्रकाशले गर्न सक्छ भन्नुहोस् न तपाईँ, सक्छ?
यसो गरे भने फुत्किनुपर्छ तिनीहरू। नैतिकताको आधारमा त उनले त अति नै जाहिर
यसको मतलब तपाईँहरू अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलमा गएका नेताहरूले जुन यदि जेनजीको र नेपाली जनताको हितमा हुने काम गरेनन् भने त्यहाँबाट लखट्न तपाईँहरू पछि पर्नुहुन्न।
लखट्न पनि पछि परिन्न एक नम्बरमा। दोस्रो नम्बर कुरा हामी के पनि गर्छौँ भने अहिले तिनलाई लखटिसकेपछि सङ्कटकाल तुरुन्त राष्ट्रपतिलाई घोषणा गर्न लगाएर संविधान संशोधन गरेर स्थानीय निर्वाचन, सङ्घको निर्वाचन, कार्यकारी प्रमुखको निर्वाचन एकैचोटि गराउनुपर्छ।
तर देश त आर्थिकमा त भार पर्ला।
हो, आर्थिकमा भार पर्छ भनेर त एकैचोटि गर्नुपर्छ भने त मतपत्र मात्रै चाहियो नि त, जनसङ्ख्याको आधारमा त उयो हो नि त, होइन? त्यही मान्छेले गर्न सक्छ नि। त्यस कारणले आर्थिक भार कम हुने भएकोले तिनटै चुनाव एकैचोटि गर्नुपर्छ।
सेनाले त भनिसकेको छ देश अझै पनि सङ्कटमा छ भनेर।
सेनाले भनेको छ सङ्कटमा परिराखेको छ, यो थाहा छ मलाई, यो कुरो म बुझ्छु। हेर्नुहोस्, मैले त्यत्तिकै राजनीति गरेर बुझेको हिँडेको मान्छे होइन, मैले राम्ररी बुझेको छु सेना कसरी अगाडि बढिराखेको छ, सेनाका पछाडि को को लागेका छन्, राजतन्त्र कसरी चाहिँ अगाडि चाहिँ कसरी चाहिँ आफ्नो माछा मार्न सकिन्छ भनेर चाहिँ जालो हानिराखेका छ, सबैतिर बुझिन्छ। यस्तो बेलामा सबैले मौकामा चौका हान्छ, तर हामीलाई मान्छे चाहिएको छ राष्ट्रवादी। जनताले चुहाए पनि हामी सबैलाई स्वीकार्न सक्नुपर्छ कि जनता जनार्दन हो। अहिले यतिखेर तपाईँलाई भन्नुपर्दाखेरि रविलाई मेरो नजरमा म गलत हुन सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविलाई पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको वैकल्पिक शक्ति हो।
हो,
यहाँ हर्क मिल्न पर्छ, बालेन मिल्न पर्छ, रवि मिल्न पर्छ, के भन्छ हाम्रो चाहिँ कुलमान घिसिङ मिल्न पर्छ, गोपी हमाल मिल्न, सबै मिलेर राष्ट्रिय अहिले छोडिदिनुपर्छ सबै चिज। यहाँ को अध्यक्ष, को महासचिव, को सबै छोड्नुपर्छ। एउटा चुनाव चिन्ह झन्टीमा लागेर आऊ अनि तिमीहरूले बना देश चलाऊ, हाम्रो आग्रह त्यहाँनिर छ एउटा। दोस्रो कुरा जेनजी पुस्तालाई पनि, जेनजी पुस्तालाई भने मेरो के आग्रह छ भने अबको वैकल्पिक शक्ति भनेको राजसभा मात्रै हो।
पार्टीगत रूपमा हेर्दाखेरि त अब राजसभा बाहेक अरू त देखिरहेको छैन क्या यो समयमा त, यतिखेर त।
त्यस कारणले जेनजीलाई, सम्पूर्ण जेनजीलाई मेरो आग्रह छ, तपाईँहरू पनि कति पर्सेन्ट तपाईँहरू उठ्ने हो जेनजी क्यापेबल मान्छेहरू उठ्नुहोस्, उम्मेदवार दिनुहोस्, तर राजसभाबाट दिनुहोस्। तपाईँहरू पनि मिल्नुको विकल्प छैन।
तर ठगहरूको पार्टी, ठगहरूको गठबन्धनको पार्टी भन्ने कुरा पनि ट्याग लागेको छ नि त राजसभाले त।
कसरी लागेको छ? ठग भयो किन प्रमाण भयो? कति वर्ष भयो जेलमा थुनेको, किन प्रमाण गर्न सक्दैन एउटा राज्यले? राज्यको सुन्नुहोस् है, गृहमन्त्री बनाउनलाई त्यही काङ्ग्रेस पछि पर्ने, प्रधानमन्त्री बन्न पनि भनी पछि नपर्ने। त्यही गगन थापाले के भन्यो, म प्रमाण पेश गरौँ, ठुल्ठुलो सर युवा नेताले। त्यस्तो हुन्छ यार, झुट किन बोल्ने? मैले आज एउटा झुट बोलेको छु तपाईँलाई भन्नुहोस् त, म त जे छ सिधा बोल्ने मान्छे, मलाई कसैसँग लिनु र दिने छैन। काङ्ग्रेसले पनि राष्ट्र बनाइदिए म जय नेपाल तपाईँहरूले ठिक गर्नुभयो भन्थ्यो, एमाले पनि ठिक गरे भए म उहाँहरूलाई पनि नौलो जनवादलाई ठिक गर्यो भन्नुहुन्थ्यो, जनताको के अरे नौलो जनवादलाई तिमीहरूले गर्यौ भन्नुहुन्थ्यो। मार्क्सवाद लेनिनवाद माओवादको पाठ सिकाउने 10 वर्ष जनयुद्ध गरेर आएको प्रचण्डले पनि गरे भने हामी के भन्थ्यो, ल सल्युट कमरेड अभिवादन भनेर वहीँसँग बसिन्थ्यो होला। तर हामीले वैकल्पिक विकल्प खोज्दै गयौँ, किनभने परिवर्तनको लागि, परिवर्तन के को लागि? विकासको लागि। हामी विकास चाहन्छौँ, संवेदनशील छौँ हामी राष्ट्रप्रति, बुझ्नुभयो नि के? यो राष्ट्र जोगाउनलाई संवेदनशील छौँ। राष्ट्रमा अब चाहिँ यस्तो चाहिँ अनैतिक कार्य नहोस् भन्नेमा हामी सहमति छौँ, हामी त्यसमा चिन्तित छौँ। र अब बन्ने सरकारले मन्त्री यस्तो हुनुपर्छ भन्ने, मन्त्रीले कोही व्यक्तिलाई गाली गर्ने होइन, मन्त्रीलाई व्यक्तिलाई गाली गर्ने अधिकार छैन। चाहे कार्यकारी यो चाहिँ के भन्छ चुनावले इलेक्टेड मन्त्री होस् चाहे जोसुकै होस्, ऊ भने न्यायसहित ढङ्गले बोल्न पर्छ।
जुन अब के सर, जुन जेनजी आन्दोलनले जुन विध्वंस मचिएपछि जुन संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालतहरू सबै जले, तर कतिले भन्दैछ नि यतिखेर सिंहदरबार जलाउनेमा हात चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हात छ, किनकि यो जुन सिंहदरबार जलाउनुमा चाहिँ जेनजीहरूले आगो लाउनुभन्दा पहिले नै बालेन शाहको आँखा परेको थियो, यसलाई जलाउनुपर्छ भनेका थिए भनेर यसको सम्पूर्ण जिम्मेवारी बालेन शाहले लिनुपर्छ र बालेन शाहलाई पक्राउ गर्नुपर्छ भन्ने मागहरू पनि उठेका छन्। अहिले चर्को विरोध पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो मैले अघि भने नि, जो उच्च पदमा बसेका व्यक्तिहरूले बोल्न पाए भने जता पाए नबोल्नुहोस्, सही हो। मैले ओम प्रकाशलाई थ्रेट गरेँ भने नि अघि, तपाईँ रविलाई गाली गर्ने होइन। कुनै दिन त्यो झटारो यति ठुलो खेप्नु पर्छ नि, उसले सोचेको छैन। यही शब्द तपाईँले भन्छ, बालेनले होला उसको सिंहदरबार जलाउने चाहना थिएन होला, तर उसले अभिव्यक्ति त दिए नि त एकताका। उसको श्रीमतीलाई कोटेश्वरमा हो चेक जाँच गर्दाखेरि प्रहरीले समात्यो भने म फलानु सिंहदरबार, उहाँको केही त्रुटि थियो।
त्यो त्रुटिले सिंहदरबार चाहिँ जलाउनै पर्ने रहेछ कि भन्ने केही मानिसले परेर जला पनि हुनसक्छ। तर रियल जेन्जीले यो कहिले पनि भनेको छैन।
तर कतिले भन्दैछ भने जुन जेन्जीको आन्दोलन हुनुभन्दा अगाडि दिनमा पनि जेन्जी युवाहरूलाई उकास्ने, आफू चाहिँ उमेर हदम्यादको देखाएर चाहिँ आफू चाहिँ नआउने, तर युवाहरूलाई उकास्ने, डाक्ने अनि सिंहदरबार आगो झुस्दिने भन्ने कुरा पनि आएको छ क्या।
मैले त यहाँलाई यो विषय त मैले धेरैचोटि भनिसकेको छु, बालेनजीको थोरै कमजोरी रह्यो है, बुझ्नु नि कि भोलि राष्ट्रियता र राष्ट्र र राष्ट्रियतामा उसले कति कमजोर गरेर चाहिँ एक दिन एक दिन त आइहाल्छ।
हजुर।
नेतृत्वले गल्ती गर्नुहुन्न, मैले त्यस कारणले भनेको। उहाँले स्ट्याटसमा लेख्नुभयो म जेन्जी उमेरको होइन, बुझ्नुभयो नि कि यदि जेन्जी उमेरको थिएँ भने म पनि सहभागी हुने थिएँ, होइन भने मेरो समर्थन छ भनेको तिमीहरू जाऊ भने हो, होइन र? आम मान्छेले बुद्धि त्यसरी हो नि गयो। मलाई उहाँप्रति अलिकति चित्त दुखाइ कहाँनिर भने एउटा पनि घाइते अपाङ्गलाई भेट्न जानु भएन, एउटा पनि शहीद परिवारलाई भेट्न जानु भएन, एउटा श्रद्धाञ्जली पनि दिनु भएन, एउटालाई दाह संस्कार गर्न यस्तो नेतृत्व हुन सक्छ?
श्रद्धाञ्जलीसम्म दिनु भएन।
हामीले खोजेको नेतृत्व त्यस्तो हो।
भन्न थालिसके बालेन शाह विदेशी एजेन्ट हुन्,
त्यस कारण सुन्नु, एक्लै हिँड्न पर्छ, ल्याम हिँड्न पर्छ, नेतृत्व भने सुन्नु
विदेशीबाट चलेका छन्, परिचालित छन् यो उनी व्यक्ति भित्री उनको कालो कर्तव्य त अर्कै छ, उनी बाहिर आएका छन्, देखिएका छैनन् भन्ने कुरा आएको छ नि। नाना थरीका आरोपलाई हेर्नुहोस् त, 3 दिनसम्म जेन्जी युवाले बालेन बालेन भनेर सडकमा रोइ कराइ गरे, जङ्गी अड्डा अगाडि रोइ कराइ गरे, तर बालेन शाह कहाँ गए कता गए अत्तो पत्तो भएन।
त्यो त सुन्नु न, अब उहाँप्रति
तर जेन्जी युवाको त्यो रगतको त्यो आललाई देखेर त अलिकति दया माया नेपाली समाज, नेपाली संस्कार अनुसार, नेपाली मानवता अनुसार त केही देखाउनु पर्थ्यो होला नि प्रतिक्रिया।
सुन्नुहोस् न, आउनु पर्थ्यो, उहाँप्रति मेरो कुनै त्यस्तो छैन है। उहाँसँग दसैँ अगाडि भेट्ने भन्ने हाम्रो प्लान थियो, दसैँ अगाडि नै यो आन्दोलनभन्दा नि पहिल्यै भेट्ने हाम्रो प्लान थियो।
हजुर।
बाई the way हामीले विभिन्न कारणले भेट्न सकिएन। खैर बिचमा आएको कुराहरू के छ त भन्दाखेरि यिनले द्वैत चलचित्र देखाए कि राष्ट्रकोमा चाहिँ तपाईँको चाहिँ अलिकति आघात पुग्ने काम पो गरेका छन् कि होइन।
हो।
यो चाहिँ बाह्र बाह्र फाउन्डेसन सम्बन्धी चाहिँ यिनीहरूको एफिलिएसन भएको, बाह्र बाह्र फाउन्डेसन चाहिँ तपाईँको अमेरिका र के अरे यो चाहिँ इन्डियाबाट चाहिँ परिचालित भएको होइन।
हो। हो।
त्यो चाहिँ यो भएको हुनाले केही जनताले सशङ्कित गर्नु, ऊ आफ्नो भौतिक रूपमा उपस्थिति नहुनु, उसले लेखेर के अरे मान्छेलाई उकास्नुमा त्यो स्वाभाविकै हो, यसलाई मैले अन्यथा लिन्न।
हो। हो।
तर साँच्चीकै राष्ट्रप्रेमी भन्ने हो भने आउन पर्थ्यो। हेर्नुहोस् त, हर्क आयो नि, उसको क्षमताले जति भ्याउला डजन्ट म्याटर, राष्ट्रको लागि म गर्छु, मेरो माटोको लागि म गर्छु भनेर आयो नि। तसर्थ मैले हर्कजीलाई सम्मान गर्नुपर्छ। म उहाँलाई के भन्छु भने तपाईँ अब दायाँ बायाँ लाग्ने होइन, राष्ट्र निर्माण गर्नुहुन्छ भने रविको पार्टीमा आएर एकता गरेर अगाडि बढ्नुहोस्, यसको विकल्प छैन। जेन्जीलाई पनि म त्यही आग्रह गर्छु, यसको विकल्प अरू छैन। सुशीला कार्कीहरूलाई पनि म के आग्रह गर्छु भने जेन्जीको जुन माग थियो त्यसलाई छिटोभन्दा छिटो समाधान गर्न सक्नु भएन भने बेहालमाथि महाबेहाल हामीले देख्न नपरोस्, अर्को देशले सङ्कट भोग्न नपरोस्, यो चाहिँ म आग्रह गर्छु।
तर जेन्जी युवाले भनिसकेका छन् अख्तियार प्रमुखलाई तुरन्त हटाउनु पर्यो, नत्र भने हामी फेरि अख्तियारलाई घेर्न हामी आउँदैछौँ भनेर जेन्जी युवाले भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ? अख्तियार प्रमुखलाई के हटाउनु पर्ने अवस्था हो यो समयमा?
100% हटाउनु पर्छ। यो आज बोलेको चिज हो। म चिन्दिनँ प्रेम सञ्जाल छ, मेरो नम्बर पनि छैन प्रेम सञ्जाल छ। प्रेम सञ्जालले भनेको छ नि मलाई अख्तियार नियुक्त गरिदिनुहोस्, एक एकलाई चाहिँ माछामा बल्छी पारेर जानेलाई टुडियरमा स्कुलहरू सबै जेल कारागारमा ल्याउनु पऱ्यो कि हामीले खोजे त्यस्तो मान्छे हो क्या, बुझ्नुभयो नि कि? राष्ट्रमा एकचोटि त्यस्तो उध्वंस गर्यो भने त कमसेकम अब त गर्दैन नि यार। हामीले त राष्ट्र कस्तो बनाउन खोजे भन्नुहोस् त, समुन्नत नेपाल बनाउन खोजेको हो। कति राम्रो छ हाम्रो देश, तपाईँलाई थाहा छ। हेर्नुहोस् त, हिमाल पहाड तराई हरेक प्रकारको हावापानी हाम्रो देशमा छ, हरेक प्रकारको जात जाति हाम्रो देशमा छ, हरेक प्रकारको चाहिँ के धर्म संस्कृति हाम्रो देशमा छ। तपाईँले घेक्का रहोस्, मलाई लागेको कुरा भन्नुहुन्छ भने त हाम्रो देशले एउटा पर्यटकलाई मात्रै राम्रोसँग विश्वभरि हाम्रो पर्यटकीय देशमा चाहिँ राम्रो दक्ष मन्त्री बनाउन सक्यौँ भने त्यही पर्यटकलाई स्याहार्नको लागि विदेश भएको नेपाली आउँछन् र विदेशमा भएको मान्छे पनि यहाँ आउनुपर्ने अवस्था आउँछ। किन भन न, त्यो देशको मान्छे पर्यटक भित्र गाइड गर्नको लागि यहाँ आउनुपर्छ, नेपाली स्पोर्ट्समा मात्रै लाग्नुपर्छ। अरू कुरा छोड्दैन न, धर्म र संस्कृतिको विषयमा पनि चीन र भारतलाई मात्रै ल्याउन सक्यो भने, अमेरिकालाई ल्याउन सक्यो भने सबै ल्याउने होइन। धर्म संस्कृति बहुराष्ट्र बहुधार्मिक भएको देश, तिनलाई मात्रै हामीले पर्यटक रूपमा धार्मिक रूपमा मात्रै भेट्न सक्यौँ भने पशुपतिमा खर्बौँ पैसा जम्मा हुन्छ, लुम्बिनीमा अर्बौँ पैसा जम्मा हुन्छ, छैन भन्नुहोस् त? यहाँ भएको कृषि जमिनलाई, यहाँ भएको जडीबुटीलाई सही ढङ्गले हामीले सदुपयोग गर्न सकेको भए आज कहाँ पुग्न सक्थ्यो? नेपालले आज एउटा शिक्षा दिन सकेको छैन। शिक्षाको लागि करोडौँ खर्बौँ खर्ब महिनै पछि विदेश गइराखेको छ, होइन भन्नुहोस् त? श्रम गर्ने श्रमिकहरू डेली बाकसमा आएको छन्। तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेको छु, हाम्रो लिस्टमा 2-3 हजार मान्छे कुवेतमा आज पनि ल्याइदिन्छु भन्यो, मेरो फोनमा अहिले पनि छ।
दसैँ पर्खनुहोस् म उद्धार गर्छु भनिराखेको छु। हेर्नुहोस्, रोइरहेका छन्, चिच्याइरहेका छन्, पिटेका छन् भनेका छन्।
रोइरहेका छन्।
आवाज यो सुन्ने कसले? यस्तो राज्य खोजेको के हामीले? त्यस्तो श्रमिकको समस्या बुझ्ने राज्य खोजेको, खेलकुदमा चाहिँ तपाईँ निष्पक्ष खेलकुदमा चाहिँ लाग्न सक्ने मान्छे खोजेको हामीले, न्यायपालिकामा न्यायलाई राम्रोसँग बुझ्ने मान्छे खोजेको, के भन्छ परराष्ट्र मन्त्रालयमा राम्रो परराष्ट्र सम्बन्धी ज्ञान भएको मान्छे खोजेको, अर्थविदमा अर्थविद राम्रै मान्छे खोजेको, हामीले यस्तो समाज खोज्न खोजेको र भ्रष्टाचार शून्यतामा लान पर्छ।
तर यदि
विश्वमा छैन भने पनि नेपालबाट सुरुवात गर्नुपर्छ भने यो गौतम बुद्ध जन्मेको देश हो, यो अहिंसा हुनपर्ने देश हो। तसर्थ मैले विनम्रपूर्वक यहाँहरूलाई के अनुरोध गर्छु भने हामी अब सचेत हुनुपर्छ।
तर जुन सुदन गुरुङले जुन के पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनेर प्रहरीमा जाहेरी दिन गए, तर प्रहरीले जाहेरी लिएन। किन लिएन?
प्रहरीले यस्तो हुन्छ क्या, प्रहरीले मानेन, सुन्नुहोस् न, त्यो त कमजोरी उसले फेला पारिसक्यो नि त हाम्रो सरकारले।
जेन्जीको सरकारले जेन्जीकै उजुरीलाई चाहिँ लिँदैन,
हिजोको दिन गर्नु पर्थ्यो कि। तर एउटा कुरो, मैले सुदन गुरुङलाई कतै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म धेरै चिज तपाईँहरूलाई दिनेवाला छु। अब राष्ट्रमा के हुँदैछ कतिपय कुरा त मिडियामा मैले नबोल्या हुन पनि सक्छ नि, मैले धेरै कुराहरू बोल्न पर्छ भन्ने छैन, गोपनीयता हुन सक्छ नि, मैले त्यो समेत बुझेको छु।
गोपनीयता पनि हुन सक्छ।
That's why त्यस कारणले मैले के भन्छु भने तपाईँहरू यदि साँच्चीकै गर्ने हो भने चाहिँ दुई तिनवटा मेथड छ, मैले तपाईँहरूलाई मिडियामा भन्न पनि पर्दैन। हेर्नुहोस्, दुई तिनवटा तरिकाले लान सक्यो भने हामीले सेफ ल्यान्डिङ गर्न सक्छौँ राज्यलाई।
ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर छौँ। अब यतिखेर जुन अन्तिममा छौँ, यतिखेर देशमा जुन प्राकृतिक विपदले निकै देशलाई एउटा सङ्कटमा पनि पार्यो। देश एउटा जेन्जी युवाको जुन आन्दोलन देश एउटा परिवर्तनशील परिवर्तनमा पनि अगाडि सङ्घारमा पुगेको छ। तर जुन विपद व्यवस्थापनमा जुन सरकारले जुन आफ्नो सक्रियता देखायो नि, यसलाई कसरी हेर्नु भएको छ? जुन कुलमान घिसिङ आफ्नो जुन सडकमै उत्रिनु भयो, जुन यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई मैले ठुलो रूपमा लिएको छैन। कुलमान जानुभएको थियो, उहाँको फोटो आयो होइन, मिडियाले देखायो, ठिक हो। त हामी पनि त गयौँ नि त, चौबन्दीतिर गयौँ, कहाँ विध्वंस भएको छ हेर्दै हिँड्यौँ, डुबाएको घर आएको टेबल कुर्सी सार हामीले चाहिँ कसले गर्ने? यो इस्टर्न माइजी होइन।
तर सरकारले चाह्यो भने त अब जति हुनुपर्ने जनधन क्षतिबाट त केही जोगिँदो रहेछ नि त।
सरकारले सुन्नुहोस् न, सरकारको त अझै जति कतिजना मऱ्यो, 62जना बित्यो।
हो,
खै यही त हो, 62जना बित्नु नै जनधन क्षति नभए र
कम त भयो नि। हेर्नुहोस् त, विगतका वर्षहरूमा 200 भन्दा बढीको क्षति भएको थियो, अहिलेसम्म 50-60 भन्दा बढी चाहिँ बेपत्ता छन्।
त्यो होइन। सुन्नुहोस् न, नेपालमा सम्भावित चाहिँ पहिरो जाने एरियालाई भौगोलिक रूपमा भौगोलिकविदहरूले अध्ययन गरेर त्यहाँको बासिन्दालाई उद्धार गर्न सक्नु पर्थ्यो पहिल्यै।
हो
डुबान पर्ने ठाउँमा तपाईँहरू यहाँबाट उद्धार भएर यो ठाउँमा जानु भन्न सक्नु पर्थ्यो पहिला।
हो
अहिलेको युग भनेको त विज्ञानको युग हो नि, पानी कतिखेर पर्छ भन्ने कुरो थाहा हुनु परेन। यसलाई मैले ठुलो रूपमा लिएको छैन। हेर्नुहोस्, यो अलिकति फरक के देख्यो त भन्दा केपी ओलीले चाहिँ के भन्यो भने यसरी पानी पर्छ भनेर मैले कहिले सोचेको थिइनँ, यति ठुलो चाहिँ जनधनको क्षति हुन्छ भनेर मैले कहिले सुनेको थिइनँ। तर भन्ने एउटा उसको ढिलो सुस्ती भयो भने सुशीला कार्कीले पहिल्यै अवेरनेस चाहिँ गराएका चाहिँ हो। सत्यलाई सत्य बोल्नुपर्छ। तपाईँहरू सुरक्षित रहनु होला, 2 दिन बाहिर नगइदिनुहोस् होला, घरमै बसिदिनु होला। माइकिङ गरेको चाहिँ यसलाई सत्य कुरा भन्नुपर्छ। जो उद्धारमा लागि खटेका नेपाली सेनाका प्रहरीहरू भनौँ, सशस्त्र प्रहरी बलहरू, स्थानीय युवाहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै चाहिँ उद्धार भएको छ, धेरै चाहिँ राहत मिलेको छ। कतिपय सुत्केरी महिलाहरूलाई चाहिँ डुबानबाट निकालेको छ, हेलिकप्टरबाट चाहिँ रेस्क्यु गरेर बुढाबुढी बालबच्चा ल्याएको छ।
हो,
यसलाई चाहिँ हामीले राम्रो चिजलाई राम्रो भन्नुपर्छ। तर यो पर्याप्त सरकारको दायित्व यति मात्रै होइन। सुशासन युक्त समाज बनाउनु, राष्ट्रलाई अग्रगामी दिशामा लानु, अहिलेको पुस्ताले खोजेको मागलाई पुरा गर्नु सरकारको दायित्व रहन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि सम्पूर्णमा धेरै धेरै नमस्कार।